आज चाहिँ म भिडियो कसरी अपलोड गर्ने त, नयाँ नयाँ युट्युबरहरू भर्खरै सुरु गरेका युट्युबरहरूलाई पनि थाहा नहुन सक्छ कि भिडियो कसरी अपलोड गर्ने युट्युबमा भनेर। अब पुराना साथीहरूलाई त थाहा छ भिडियो अपलोड गरिराख्नु भएको छ, ताकि हजुरहरूले प्रपर तरिकाले भिडियो अपलोड गर्नु भएको छ कि गर्नु भएको छैन भनेर पनि यो भिडियो हेरिसकेपछि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। र हामीले भिडियो अपलोड गर्दाखेरि चाहिँ कसरी अपलोड गर्ने, भिडियो प्रपर तरिकाले कसरी, कसैले सर्च गर्दा बित्तिकै हाम्रो भिडियो देखियोस्, यस हाम्रो भिडियोको भ्यू चाहिँ सर्चबाट धेरै आओस् भनेर हामीले चाहिँ कसरी गर्ने भनेर म हजुरहरूलाई यस विषयमा हजुरलाई केही जानकारी दिन चाहन्छु। र हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र भिडियो कसरी अपलोड गर्ने र प्रपर तरिकाले भनेर म चाहिँ यो भिडियो मार्फत हजुरलाई सिकाउन चाहेको छु।
यसको लागि त हामी सर्वप्रथम युट्युबमा गइसकेका छौँ र युट्युबमा गइसकेपछि हामीले चाहिँ यो प्लसको बटनमा दाब्नुपर्ने हुन्छ। प्लसको बटनमा दाबिसकेपछि तपाईँहरूलाई यहाँ धेरै अप्सन आउँछ। तपाईँहरूले यहाँ भिडियो हो कि सर्ट हो अपलोड
गरेपछि चाहिँ म चाहिँ एउटा भिडियो बनाएर राखेको छु, चाहिँ म चाहिँ त्यो भिडियो चाहिँ पोस्ट गर्दैछु। यसको लागि म एउटा भिडियो गरिसकेँ, यसलाई डन गर्ने, डन गरिसकेँ। यो चाहिँ हल्का प्रोसेसिङमा हुन्छ। यति गरिसकेपछि चाहिँ हजुरहरूले चाहिँ सिधै टिक गर्दा हुन्छ। नेक्स्ट गर्ने। अब चाहिँ हामी यहाँ चाहिँ आएर हामीले चाहिँ सर्वप्रथम त हामीले चाहिँ थम्बनेल बनाउनु पर्ने हुन्छ र थम्बनेल गर्नको लागि सिम्पली यहाँ क्लिक पेन्सिलको बटनमा दाबेपछि हाम्रो चाहिँ थम्बनेल आफूलाई मन परेको थम्बनेल चाहिँ हजुरहरूले चुज गर्न सक्नुहुन्छ। यसरी स्क्रोल गरेर हजुरहरूले चुज गर्न सक्नुहुन्छ। म चाहिँ यतानिरको राखेँ अनि टिक गरेँ। अब यति गरिसकेपछि चाहिँ हामीले चाहिँ टाइटल लेख्नुपर्छ, भिडियो के को बारेमा हो चाहिँ। यो चाहिँ मेरो भिडियो चाहिँ फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भनेर हो। म चाहिँ यहाँ टाइटल लेख्दैछु, PH फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भनेर चाहिँ म यो टाइटल लेखिसकेँ। र म केही टाइटल लेखिसकेपछि चाहिँ अर्को केही थप्छु, मोबाइलबाट एक क्लिकमा भनेर पनि म राख्न चाहेँ। मोबाइलबाट एक अब यति गरिसकेपछि चाहिँ हजुरको चाहिँ भिडियोको टाइटल चाहिँ भइसक्यो होइन। अब टाइटल भइसक्यो। अब चाहिँ यहाँबाट तपाईँ युट्युबबाट अपलोड गर्दै हुनुहुन्छ भने ठिक छ। यति गरेपछि चाहिँ अब हामी यो भिजिबिलिटीलाई अनलिस्टै राखेछौँ। अब यसलाई चाहिँ अपलोड गर्छौँ। यहाँ चाहिँ हजुरहरूले अनलिस्ट नै राख्नुपर्ने हुन्छ र अनलिस्ट राखेपछि हामी चाहिँ अनलिस्ट राख्यौँ, भिडियो चाहिँ अपलोड गऱ्यौँ। अब हाम्रो भिडियो चाहिँ अपलोड भयो र अपलोड भइसकेपछि अब हामी वाइटी स्टुडियोमा ओपन गर्छौँ। वाइटी स्टुडियो ओपन गरिसके हामी यहाँ कन्टेन्टमा जान्छौँ। कन्टेन्टमा गइसकेपछि हामीले भर्खरै हालेको भिडियो चाहिँ यहाँ देखिन्छ है त। हाम्रो यो फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने यहाँ देखिसकेपछि हामी सिम्पली यसलाई क्लिक गर्छौँ र पेन्सिलको बटनमा दाब्छौँ। पेन्सिलको बटनमा दाबेपछि अब हाम्रो टाइटल आइसकेको छ, हाम्रो एड डिस्क्रिप्सन गर्छौँ। अब पहिला हामी सर्वप्रथम त हामीले यो टाइटल राखेको छौँ नि, त्यो डिस्क्रिप्सनमा पनि राख्नुपर्ने हुन्छ। यो चाहिँ हामी प्रपर एसइओ गरेर गर्दैछौँ भिडियो चाहिँ अपलोड कसरी गर्ने है। साथीहरूले पनि एसइओ गरेर चाहिँ भिडियो पनि अपलोड गर्न सिक्नु भयो र भिडियो फर्स्ट टाइम भिडियो अपलोड गर्नेले पनि सिक्नु भयो। र यसको लागि हामी चाहिँ यसलाई चाहिँ सिम्पल्ली यस्तो गरेपछि यो चाहिँ कपी भयो, यो चाहिँ कपी हुन्छ। अब हामी चाहिँ डिस्क्रिप्सन लेख्छौँ। डिस्क्रिप्सन पहिला सर्वप्रथम हामीले टाइटल पेस्ट गरिदियौँ। अब हामी यो भिडियोमा चाहिँ के सिकाउँदैछौँ त भनेर पनि लेख्छौँ थोरै। यो भिडियोमा म फोटोको ब्याकग्राउन्ड सजिलैसँग रिमुभ गर्न सकिन्छ भनेर यो भिडियोमा म फोटोको ब्याकग्राउन्ड सजिलैसँग रिमुभ गर्न सकिन्छ भनेर सिक्न सक्नुहुनेछ। अब यति लेखिसकेपछि हामीले चाहिँ यति भयो, हामी प्रपर एसइओ गरेर गर्दैछौँ। यति लेखेपछि हामी थोरै तल झार्छौँ र हामी लेख्छौँ। त्यस पछाडि हामी यसको केही किवर्डहरू पनि राख्छौँ। Your queries भनेर केही किवर्डहरू पनि हामीले चाहिँ यहाँ उपलब्ध गराउँछौँ र यसमा हामीले के लेख्छौँ किवर्डमा चाहिँ photo background remove, photo background remove भनेर हामी यो चाहिँ यति लेखिसकेपछि फेरि यसलाई तल झार्छौँ, अर्को किवर्ड लाउँछौँ, फेरि फोटो एडिटिङ, अर्को पनि लेख्छौँ हामी चाहिँ कसरी फोटो ब्याकग्राउन्ड हटाउने, रिमुभ बिजी। हामीले चाहिँ यसको किवर्ड राख्यौँ है त। यो क्वारिजमा चाहिँ हामीले चाहिँ यो किवर्ड राख्यौँ होइन। अब किवर्ड राखिसकेपछि हामीले केही ह्यासट्याग पनि लगाउँछौँ, हामीले चाहिँ। अब ह्यासट्याग सिम्पल्ली REM remove busy भनेर त्यहाँ हामी तल झार्छौँ, फेरि अर्को ह्यासट्याग लगाउँछौँ, फोटो ब्याकग्राउन्ड रिमुभ भनेर लेख्छौँ है त। फोटो ब्याकग्राउन्ड रिमुभ भनेर हामीले यो पनि ह्यासट्याग लगाइयो। अनि हामी नेपाली यति लेखिसक्यो। अब ह्यासट्याग हाम्रो भिडियोमा चाहिँ यो चाहिँ डिस्क्रिप्सन भयो। डिस्क्रिप्सन लेखिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो आइडी पनि थोरै राख्नु होला, म पनि राख्छु। उमङ्ग केस सपोर्ट भनेर चाहिँ म आइडी पनि राख्छु। अनि यति गरिसकेपछि हजुरहरूले अब यो डिस्क्रिप्सन भयो है। अब यति सकेपछि यति हाम्रो डिस्क्रिप्सन पनि रेडी भयो र यति गरिसकेपछि हामीले चाहिँ अब यो भिडियो चाहिँ ट्याग लगाउँछौँ केही। हामीले चाहिँ केही ट्यागहरू लगाउँछौँ, फोटो ब्याकग्राउन्ड रिमुभ भनेर सिम्पल एउटा ट्याग लगाइयो, रिमुभ बिजी भनेर चाहिँ अर्को ट्याग लगाइयो। अब यति थोरै लगाइयो हामी सर्ट भिडियो है। अब यसमा हामी चाहिँ अब अरू गर्ने चाहिँ केही छैन। अब यति गरिसकेपछि चाहिँ हजुरहरूले चाहिँ फोटोलाई पब्लिक गर्न सक्नुहुन्छ है त। पब्लिक गरिसकेपछि हजुरहरूको फोटो चाहिँ सेभ गरिसकेपछि फोटो चाहिँ अपलोड भयो। हजुरहरूको फोटो चाहिँ यति गरिसकेपछि फोटो चाहिँ अपलोड भयो। I hope हजुरहरूलाई यो भिडियो जानकारीमूलक भयो होला र कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला, आफ्नो प्रतिक्रिया दिनु होला भन्दै